सेना हाई अलर्टमा छ। हामी सेनालाई आग्रह गरिराखेका छौँ, सेना जनताको आदेशमा चल्नुपर्छ, सेनाले देश खोज्नुपर्छ। अब होइन भने देश गायब भयो भने यो देश कसले बचाउने त? ए महाराज, कति चलखल गर्ने हो, अब चलखेल गरिबक्स्योस्, अब देशलाई नेतृत्व गरिबक्स्यो। होइन, राजा त लोकप्रिय छन् नि त, तपाईँले देखिराख्नु भएको छ त। राजा मन्दिर जाँदा राजा आऊ देश बचाऊ भनेर भनिराखेको छ नि। अब राजा बिना यो देशको लोकतन्त्र चल्न सक्दैन भनेर त नागरिकले ठम्म्याइसके नि। 20-20 जनाको मधेस प्रदेश सरकार, 8-8 जना त राज्य मन्त्री छ अरे, के काम गर्ने तिनले? बस्ने कुर्सी छैन। 20-20 जनाको चाहिँ मन्त्रालय गठन गरेर हुन्छ एउटा प्रदेशमा। यदि यही किसिमको रह्यो र यही किसिमको मन परिरह्यो भने जनताले यो संघीयतालाई फालिदिनेछन्, जनता सडकमा आउनेछन् भनेर एमालेकै एउटा प्रभावशाली युवा नेता सायद खिमलाल भट्टराईजीले।
बङ्गलादेशको जस्तै उथलपुथल हुन्छ नेपालमा, अब सम्भव छ?
त्योभन्दा ठुलो हुन सक्छ। नेपाली त जहिले पनि बहादुर छन्। काठमाडौँ महानगरमा हेर्नुहोस् है, विश्वको महानगरहरूमध्ये एउटा काठमाडौँ महानगर हो जुन महानगरको धारामा पानी आउँदैन।
बङ्गलादेशको आन्दोलनले केपी ओलीको मनमा ढ्याङ्ग्रो बज्यो कि कुलमान बालेन शाहमाथि एट्याक कम पो गर्छन् कि अझै निशानामा पार्छन् केपी शर्मा ओली?
होइन, हेर्नुहोस्, अब गलत काम गर्ने छुट छैन सरकारलाई, किन भन्दा त्यसको तरङ्ग यहाँ आएको छ र कुनै पनि बेला नेपालमा परिवर्तनलाई संस्थागत गर्नका लागि ठुलो आन्दोलनको आधिबेरी आउन सक्छ, त्यो तयारी भइराखेको छ। सधैँ ज्यादती भइसकेपछि त जुन विद्रोह हुन्छ नि, त्यसले सहृदयतालाई बाँकी राख्न नसक्ने स्थिति पनि आउन सक्छ। त्यसकारण नेताहरूप्रति जनता कठोर बनेर उत्रिने पनि अवस्था आउन सक्छ। त्यसकारण हामीले नेताहरूलाई सचिनका लागि आग्रह गरिराखेको हो। यदि नेताहरू सचिएनन् भने बङ्गलादेशको भन्दा कठोर आन्दोलन यो नेपाली भूमिमा पनि उठ्नेछ। अब एउटा विद्रोह हुन्छ, त्यो विद्रोहले चाहिँ यो व्यवस्थालाई फाल्छ, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नेछौँ। जसरी बङ्गलादेशमा राजनीतिक उथलपुथल भइसकेपछि नेपालमा पनि धेरै सम्भावित व्यक्तिहरूले नेपालमा पनि चाँडै राजनीतिक उथलपुथल आउँछ भन्ने भविष्यवाणी गरिसकेका छन् भने सरकार डराइसकेर प्रहरीलाई हाई अलर्ट समेत राखिसकेको छ। यस विषयमा केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
बङ्गलादेशको उथलपुथल, नेपालमा हाहाकार, यहाँ ठुल्ठुला भाषणहरू, मिडियाबाजी भइरहेछ, के अर्थ राख्छ? त्यस्तै उथलपुथल हुन्छ नेपालमा?
हेर्नुहोस्, यो के छ भने एउटा निरन्तरता हुन्छ। अहिले दक्षिण एसियामा के छ भने यो बङ्गलादेशको घटनाले एउटा तरङ्ग लिएर आएको छ। यसभन्दा अगाडि श्रीलङ्कामा भयो नि, हामीले श्रीलङ्कामा, श्रीलङ्काभन्दा अगाडि अफगानिस्तानमा पनि भयो सत्ता उलटपुलट, र श्रीलङ्कामा हुने बित्तिकै हामीले देशलाई श्रीलङ्काको बाटोमा नलग नलग नलग, कोर्स करेक्सन गर, सचिव भनेर हामीले दलको नेतृत्वलाई भन्यौँ। हामीले महाराजलाई पनि भन्यौँ के, ए महाराज कति चलखल गर्ने हो, अब चलखेल गरिबक्स्योस्, अब देशलाई नेतृत्व गरिबक्स्यो हामीले भन्यौँ क्या। किन भनेर भनिराखेका छौँ भने यो पशुपतिनाथको देश हो, यो मुक्तिनाथको देश हो, यो बुद्धको देश हो के। हेर्नुहोस्, बुद्धको दर्शन विश्वभरि फैलिएको छ नि। 2500 वर्ष अगाडि जन्मेका बुद्धको दर्शनलाई अहिले विश्वले मानिराखेको छ र हामी शान्तिवादी भएको कारणले हाम्रो आशय चाहिँ के छ भन्दा बिना द्वन्द्व नेपालमा निकास निकालौँ। र ठ्याक्कै त्यही बेलामा यहाँ के भयो भन्दाखेरि अगाडिको गठबन्धनलाई फालेर एमाले र काङ्ग्रेसको गठबन्धन भयो र त्यो गठबन्धनले के गर्यो भने मध्यरातमा सहमति त गर्यो, तर उसको मूल मुद्दा भनेको के छ भन्दाखेरि यो संविधान अब चल्दैन, यो संविधानले देश बोक्न सक्दैन, यो संविधानले निकास निकाल्दैन, यो संसद पनि चल्न सक्दैन। त्यसकारण हामी दुईटा ठुला दल मिलेर अब संविधान संशोधन गर्नुपर्छ भनेर नारा त दिए।
तर किन अतालिएको सरकार? बङ्गलादेशमा उथलपुथल छ, नेपालमा किन प्रहरी हाई अलर्ट?
होइन, प्रहरी होइन, सेना हाई अलर्टमा छ। के गर्न सक्छ?
सेना नि हाई अलर्ट छ।
प्रहरीले त चेकिङहरू मात्रै गरिराखेको छ। र हामीले अगाडिदेखि नै के भनिराखेका थियौँ भने सेना हेर्नुहोस् है, मुलुक बचाउने, राष्ट्रियतामाथि प्रहार हुँदाखेरि र यहाँ ठुल्ठुला द्वन्द्वहरू निम्तिँदाखेरि सेना चाहिँ चनाखो रहनुपर्छ। र नेपाली सेना अहिलेसम्मको इतिहासमा इमान्दार सेना देखिएको छ। र यो नेपाली सेनाको गठन कसले गर्यो भनेर पृष्ठभूमिमा हेर्दाखेरि हामी फेरि पनि स्वर्गीय श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई चाहिँ सम्झन बाध्य हुन्छौँ। हेर्नुहोस्, यो देश राजाले बनाएको हो, हामी लडेर बनाएको देश हो। त्यसकारण यो देशमा मन परी नगर्नका लागि हामीले नेताहरूलाई, दलको नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ र दलहरूलाई हामीले के भनिराखेका छौँ भने अब सचिव दुईटा राजनीति चल्दैन भनेर त सबैले भनिराखेका छन् नि। निषेधको राजनीति हेर्नुहोस्, हिन्दू राष्ट्रलाई निषेध गरियो, राजालाई निषेध गरियो र संवैधानिक राज संस्था र के अरे लोकतन्त्र यदि सँगसँगै गएन भने देशमा दुर्घटना हुन्छ भनेर त स्वयं बीपीले भने होइन।
जसले घर बनायो उसलाई घरको माया हुन्छ भने जस्तो राजाले बनाएको देश भएर राजाले देश नछोडेका हुन्। नेपालको राजनीतिमा उथलपुथल हुँदा नेताहरू त भाग्दा रहेछन्, प्रधानमन्त्रीहरू विदेशीले देखाइसके, अफगानिस्तान होस्, श्रीलङ्का होस्, बङ्गलादेश, राजा चाहिँ यहीँ बसे। त्यसो भए जसले बनायो देश त्यसले चाहिँ माया हुँदो रहेछ।
होइन, राजाले त के छ भने द्वन्द्वलाई समाधान गर्नका निम्ति के ठुलो द्वन्द्व नहोस्, मेसाकर नहोस् भनेर चाहिँ नि थोरै व्यक्ति मारिँदै राजाले के गरिबक्स्यो भन्दाखेरि राजासँग सेना थियो नि त, आन्दोलन दब्न सक्थ्यो,
देश जसले बनायो त्यसलाई माया भएको हो। त्यसो भए
माया भएको हो। र उसले के गर्यो भन्दाखेरि काटिँदा जो मरे पनि मेरै छोराहरू, मेरै सन्तानहरू मारिने हुन्, देशमा द्वन्द्व निम्ताउनु हुन्न भनेर राजाले के गरे भन्दाखेरि साँच्चै विकास र समृद्धि दिने हो देशलाई भने ल जनताको नासो ल्याऊ भनेर जिम्मा दिए, राजदण्ड पनि जिम्मा दिए। र राजाले के भनेका थिए भने म देश छोडेर जाँदिनँ, तिमीहरूले गरेका काम कुराहरू म हेर्नेछु, म निहाल्नेछु भनेर भनिराखेका थिए। र महाराजबाट के पनि आदेश भएको थियो भने यो मुलुकमा मनपरी भयो, तस्करी भयो र जनता अन्यायमा पऱ्यो भने म टुलुटुलु हेरेर बस्दिनँ भनेर पनि त हुकुम भएको थियो नि त। र अहिले चाहिँ के थियो भन्दाखेरि देशव्यापी रूपमा महाराजको भ्रमण भयो, सच्याउँ यो देश हाम्रो, हामी सबै मिलौँ, कसैले कसैलाई निषेध नगरौँ भनेर त हुकुम भयो नि त। त्यो कुरालाई के गरे भन्दा दलहरूले इग्नोर गरेका हुनाले त्यही कुरालाई बङ्गलादेशको नेतृत्वले पनि इग्नोर गरे हो। हेर्नुहोस्, बङ्गलादेशमा के भयो भन्दाखेरि आरक्षणको विरुद्धमा त्यो आन्दोलन चर्कियो र बाध्य भएर त्यो आरक्षणलाई जब काटेर त्यसलाई 6% झारियो, त्यसपछि मुद्दा पर्यो सर्वोच्च अदालतमा र सर्वोच्च अदालतले आरक्षण जारी राख्नुपर्छ भनेर 2-3 महिना अगाडि फैसला गरेपछि त्यसका विरुद्धमा चलेको आन्दोलन त्यहाँ सत्ता फालिदियो के। त्यस कारण सत्ताले मनपरी गर्यो भने सत्ता फालिने भन्ने कुरा र सत्ता तानाशाही भयो।
तानाशाही भयो।
र यहाँ पनि तानाशाही भएको घटना त देखिएको नि त अगाडि। हेर्नुहोस् त, रोजगारीका निम्ति परीक्षा दिन पाऊँ भनेर आन्दोलन गरिराखेका विद्यार्थीलाई दिन दहाडै गोलीले उडाइदिया होइन, अनि यो पनि लोकतन्त्र हुन्छ। तर त्यो घटना पनि दबाइयो कि त्यसको प्रतिवेदन नै सार्वजनिक गरिएको छैन, त्यसको खोजी भइराखेको छैन र त्यसको खोजी त भइराखेको छ।
जस्तो अब घानी राजापक्ष होस्, अहिले शेख हसिना होस्, उनीहरू देशै छोडेर भागे, सम्पत्तिहरू पैसाहरू हेलिकप्टरमा लोड गरेर कुदे, तर राजा ज्ञानेन्द्र शाह चाहिँ नेपालको सम्पत्ति लिएर विदेश भागेनन् होइन? त्यसो भए
होइन, राजा त लोकप्रिय छन् नि त, तपाईँले देखिराख्नु भएको छ त। राजा मन्दिर जाँदा राजा आऊ देश बचाऊ भनेर भनिराखेको छ नि। अब राजा बिना यो देशको लोकतन्त्र चल्न सक्दैन भनेर त नागरिकले ठम्म्याइसके नि। र यो कुरा के छ भन्दाखेरि हिजो मात्रै मैले हेर्नुहोस्, आज मात्रै मैले एउटा चाहिँ सामाजिक सञ्जालमा हेरिराखेको थिएँ, लुम्बिनीका एकजना नेकपा एमालेका प्रभावशाली युवा नेताले भन्नुभयो अरे 20-20 जनाको मध्य प्रदेश सरकार, 8-8 जना त राज्य मन्त्री छ अरे, के काम गर्ने तिनले, बस्ने कुर्सी छैन, 20-20 जनाको चाहिँ मन्त्रालय गठन गरेर हुन्छ एउटा प्रदेशमा। यदि यही किसिमको रह्यो र यही किसिमको मन परिरह्यो भने जनताले यो संघीयतालाई फालिदिनेछन्, जनता सडकमा आउनेछन् भनेर एमालेकै एउटा प्रभावशाली युवा नेता सायद खिमलाल भट्टराईजीले होला बोलिराख्नु भएको छ।
जाग्छन् नेपाली जनताहरू, जाग्छन्। बङ्गलादेशको जस्तै उथलपुथल हुन्छ नेपालमा, अब सम्भव छ?
त्योभन्दा ठुलो हुन सक्छ। नेपाली त जहिले पनि बहादुर छन्, नेपाली त विश्व प्रसिद्ध लडाकुहरूसँग, अङ्ग्रेजसँग हेर्नुहोस् है, विश्वविजेता अङ्ग्रेजसँग लडेर अङ्ग्रेजलाई परास्त गरेको देश हो नि यो त। यो त कसैको दासत्व यसले स्वीकारेको छैन नि। त्यस कारण के छ भन्दाखेरि नेपाल राष्ट्रियताको सवालमा अदम्य साहस बोक्छ, राष्ट्रियताको सवालमा नेपालको सेना अत्यन्तै इमान्दार छ। त्यसकारण हामी सेनालाई आग्रह गरिराखेका छौँ, सेना जनताको आदेशमा चल्नुपर्छ, सेनाले देश खोज्नुपर्छ। अब होइन भने देश गायब भयो भने यो देश कसले बचाउने त भन्दा नेपाली सेनाले हो नि यो देशको राष्ट्रियताको सच्चा पहरेदार भनेको त। त्यसकारण हामी अहिले नेपाली सेनालाई पनि पटक पटक दलहरूले विवादमा ल्याउने काम भइराखेको छ, चाहे त्यो फास्ट ट्र्याकको सवालमा होस्, चाहे त्यहाँ सेनाको चाहिँ नि जन्ममितिहरूका सवालमा होस्। ती सवालहरूमा चाहिँ नि अहिलेसम्म सरकारले आफ्नो धारणा चाहिँ क्लियर गरेको छैन, स्पष्ट पारेको छैन।
सेनाको एक वक्तव्य मात्रै आयो सेना प्रमुखको भने सरकार, भ्रष्ट सरकारहरू त छिनमै तलाइँदो रहेछन्, भाग्नु पर्दो रहेछ। बङ्गलादेशको पनि सेना प्रमुख वाकरले त भाग छिटो भनिसकेपछि भागिन्, नेपालको सेना पनि जाग्छन् अब त्यसो भए भ्रष्टहरू खेद्नको निम्ति।
होइन, पहिले चाहिँ के छ भन्दा जनता सडकमा आउनुपर्छ। जनता अजय शक्तिका स्रोत हुन्। त्यहाँ पनि के देखियो भने 3 जना विद्यार्थी नेताले अगुवाई गरेपछि बङ्गलादेशीहरू सबै सडकमा आए र उनीहरूले सरकारलाई खेदाए। श्रीलङ्कामा त्यही हालत देखिएको भनिसकेपछि त्यो स्थिति यहाँ आउन्न भनेर चाहिँ कसैले आङ्कलन गर्छ भने त्यो दुर्भाग्य हुन्छ। किन भन्दा कमरेड प्रचण्डले नै हेर्नुहोस् है, निवर्तमान प्रधानमन्त्री प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, जो अहिले पनि नेपाली राजनीतिमा एउटा चलखेल गर्न सक्ने खेलाडीका रूपमा छन् र उनले भनिसकेका छन् यदि बहुमतको नाममा पेल्ने काम भयो भने बङ्गलादेशको स्थिति आउनलाई टाढा छैन भनेर उनले बोलेका छन् नि। र उनले हिजो आजै मात्रै सामाजिक सञ्जालमा हामीले मिडियामा हेरेका थियौँ, उनले बोलिराखेका छन् म अब देशव्यापी रूपमा हिँड्छु र भ्रष्टाचारको विरोध गर्छु र हामीले जुन खोलेका भ्रष्टाचारका फाइलहरू छन् त्यसलाई चाहिँ कारवाही गर्ने कुरामा चाहिँ यो सरकारले निरन्तरता दिनुपर्छ, हामी उत्तरार्धमा छौँ भनेर भनिराखेको स्थिति छ।
तर नेपालमा कार्यकर्ता मात्रै छन्, जनता छैनन्, स्वतन्त्र छैनन्। काङ्ग्रेस, माओवादी, एमाले अझ अहिले नयाँहरू त रासोपामा छन् भनिसकेपछि कुन चाहिँ जनता जाग्ने भन्लान्? भ्रष्टहरू त तिनै पार्टीमा नेताहरू छन्, आफ्नै नेतृत्वमाथि आइलाग्लान् जनताहरू भन्ने तर्क छ फेरि।
होइन, तपाईँले बडा राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, तपाईँले यहाँ थुप्रै दलहरू छन्, थुप्रै कार्यकर्ता छन् र थुप्रै कार्यकर्ता दलबाट गाइडेड छन् भनेर भन्न खोज्नु भएको। तर यहाँ दोस्रो तहका नेताहरू पनि इमान्दार छन्, राष्ट्रवादी छन्। अहिले नेपाली काङ्ग्रेसभित्रका दोस्रो तहका नेताहरू चुप्प लागेर बसेका छन्, बोल्न नसक्ने भएका छन्, एउटा छटपटाहट छ, एउटा औडा छ। र नेकपा एमाले भित्रका पनि दोस्रो तहका नेताहरू के भनिराखेका छन् भने यो सङ्घीयताले अब देश हाँक्न सकिँदैन। हेर्नुहोस् त, अहिले विकास बजेट भनेको कति भन्दा 18-20% मात्रै विकास बजेट छ। साधारण खर्चमा चाहिँ 60% 62% खर्च गरिएको छ भने 18-20% चाहिँ ऋण तिर्नका लागि प्रयोग भइराखेको छ अर्थ चाहिँ। त्यसकारण अब चाहिँ अर्थतन्त्र चाहिँ दिवालिया भइराखेको छ हेर्नुहोस्। र अहिले जुन यो सेयरमा एउटा व्यापक चाहिँ उछाल आएको भनेर देखाइएको छ त्यो पनि नक्कली हो भनेर धेरै मान्छेहरूले बोल्न थालिसकेका छन्। त्यसकारण हामी के आग्रह गर्छौँ भने अहिले डिलमा पुगिसकेको छ र देश जोगाउने हो भने यो व्यवस्थामा के के खराबीहरू छन् सङ्घीयतालाई फालौँ, प्रदेश सरकारलाई खारेज गरौँ र देश भनेर बोकौँ न, केन्द्रबिन्दुमा देशलाई राखौँ र राज संस्थालाई पनि निषेध नगरौँ, हिन्दू राष्ट्रलाई पनि निषेध नगरौँ, हामी सबै मिलौँ न एकपल्ट देश बनाउनलाई। र त्यसरी हामीले यदि देश बनाउन चाह्यौँ भने यहाँ द्वन्द्व रोकिन सक्छ र त्यसले विश्वलाई एउटा उदाहरणीय इतिहास प्रस्तुत गर्न सक्छ। त्यसको अगुवाई गर्नका लागि हामी केपी ओलीलाई आग्रह गरिराखेका छौँ, त्यसको अगुवाई गर्नका लागि हामी शेरबहादुरलाई आग्रह गरिराखेका छौँ, त्यसको अगुवाई गर्नका लागि हामी प्रचण्डलाई आग्रह गरिराखेका छौँ। यदि उहाँहरूले सक्नु भएन, दलको नेतृत्वले सकेन भने जनता सडकमा आउनेछन्। त्यो दिनको पर्खाइ चाहिँ धेरै टाढा छैन। म त्यसका लागि चाहिँ सचेत गराउन चाहन्छु।
जस्तो नेता जस्तो सुकै तानाशाह होस्, आफ्नै पार्टीले बहुमत ल्याएर नेतृत्वमा पुगोस्, देशको बागडोर सम्हालोस्, तर तिनीहरूको शासन त जनताको पैतालोमा हुँदो रहेछ नि। जनता जाग्यो भने त छिनमै ढल्नु पर्ने रहेछ होइन?
हो
शेख हसिनाको पनि त बहुमत आएको नि अस्ति पार्टीको, तर एकैछिनमा भाग्नु पर्यो।
हो हो हो
जनताको तागत हुँदो रहेछ होइन?
हो। त्यसकारण चुनावको बहुमत भनेको र संसदभित्रको बहुमत भनेको त्यो टेक्निकल बहुमत हो के। संसदभित्र अहिले बहुमत छ यो सरकारको, तर त्यसका नाममा मनपरी गरिराख्ने त
तर यहाँको संसदमा त जनताले भोट दिएको यो बहुमत होइन नि त।
होइन। अब त्यो चाहिँ के छ भने निर्वाचनको परिणाममा त उहाँहरूले बहुमत ल्याउनु भएको छ, तर के छ भन्दा उहाँहरूले गलत काम गर्नुभयो भने त त्यसका विरुद्धमा त जनता उठ्छ नि। जनता अहिले जागेको छ नि, यो त 21औं शताब्दी हो नि त। अब अहिले हेर्नुहोस् है, जनताको घरको बिजुली चाहिँ 61 दिनमा काटिने, 5%, 10% र 25% सम्म जरिवाना लाग्ने। 25% जरिवाना महिनाको भनेको हिसाब गर्नुहोस् त कति प्रतिशत हुन्छ, त्यो लुट्न पाइन्छ जनतालाई। तर त्यो सहेर हामी किन बस्यौँ भन्दा विद्युत प्राधिकरणलाई नाफामा लानुपर्छ। हिजो हामी अन्धकारमा थियौँ, हामीलाई उज्यालोमा लग्यो कुलमानले भनेर हामीले त्यसको विरोध गरेका थिएनौँ। तर आज ट्रङ्क लाइन र डेडिकेटेड लाइनको जुन चाहिँ बत्तीको पैसा छ त्यो नतिर्नु भनेर सरकारले चाहिँ उद्योगीहरूको पक्षमा गलत निर्णय जुन गरेको छ त्यो निर्णयबाट चाहिँ सरकार पछाडि हट्नुपर्छ।
सरकारले के चाहिँ राम्रो काम गरेको छ यी दलहरूले, जुन हिसाबले 34-35 वर्षदेखि यिनीहरू सरकारको हालीमुहाली गरिरहेछन्, एउटा राम्रो काम केही छ? जनताले चित्त बुझाउने, मन बुझाउने काम केही छ यी नेता यी दलहरूको काम देखेर?
होइन, अब एउटै राम्रो काम भनेको उनीहरूले जनतालाई झुक्क्याउन सकेका छन्, जनताले माला लगाइदिइराखेका छन्, तर जनता विरोधमा छन्, जनता सडकमा आउनेवालामा छन्। र अहिले सरकारले के काम गर्न सके हेर्नुहोस् त, 32-34 वर्ष भयो मेलम्चीको पानीको लागि, तर आज मेलम्चीको पानी उद्घाटन नगर्ने कुनै प्रधानमन्त्री छैन क्या हाम्रो देशमा। शेरबहादुर देउवाले पनि गरेको छ, प्रचण्डले पनि गरेको छ, केपी ओलीजीले पनि गर्नुभएको छ, राष्ट्रपतिले पनि गरेको छ, तर पानी धारामा आएको छ त। अन्त आज पनि काठमाडौँ महानगरमा हेर्नुहोस् है, विश्वको महानगरहरूमध्ये एउटा काठमाडौँ महानगर हो जुन महानगरको धारामा पानी आउँदैन। त्यसकारण चाहिँ के छ भने अहिले देशलाई हामीले समृद्धि र विकास दिएछौँ भनेर ठट्यौली नगर्नलाई मैले दलको नेतृत्वलाई आग्रह गरिराखेको छु र मैले गम्भीर रूपमा के भनिराखेको छु भने हामी सबै मिलौँ, के गर्दा पानी आउँछ त, त्यसतर्फ लागौँ न। के गर्दा हामी यहाँबाट भैरवासम्म सडक बाटोबाट जान सक्छौँ त? के गर्दा हामी यहाँबाट हेटौँडासम्म सडक सहज पहुँचका साथ चाहिँ हामी जान सक्छौँ त? आज हेर्नुहोस् त, बस हराएको छ कि बस भेटिएको छैन। आज पनि हेलिकप्टर खस्यो, अस्ति पनि के अरे एयरपोर्टमै जहाज खस्यो। ल हेर्नुहोस् त, यो तमासा भइराखेको छ। यसको सुरक्षा हेर्नु पर्दैन भन्दा कर्मचारी चलेका छन् कि छैन?
जस्तो शेख हसिनालाई तानाशाहीको आरोप आयो, उनले 15 वर्ष तेस्रो चौथो कार्यकालमा एउटा बङ्गलादेशलाई विकासको आयाममा ल्याएकी थिइन्, जुन हिसाबले विकास गरेकी थिइन्। अहिले तपाईँको त्यहाँ जिडिपी ग्रोथ पनि उच्च भइरहँदाखेरि एउटा त्यो शैक्षिक कोटामा यत्रो रिभोल्युसन भएर देशै छोड्नु पर्यो। तर यिनी नेपालका नेताहरूले त एउटा समृद्धिको काम नगर्दै गर्दाखेरि जनता चाहिँ कहिले जाग्ने भन्ने कुरा छ क्या पछिल्लो समय।
होइन, हेर्नुहोस्, हरेक कुराको समय आउँछ र त्यसले के छ भन्दाखेरि बङ्गलादेशको जुन यो घटना छ, यो घटनाले चाहिँ नेपालको राजनीतिलाई तरङ्गित गरेको छ। अहिले सेना चाहिँ हाई अलर्टमा बसेको छ हेर्नुहोस्, र जनता सडकमा आयो भने जनतालाई सेनाले बाध्य भएर चाहिँ साथ दिनुपर्ने हुन्छ। किन भन्दा जनता देशको पक्षमा छ। जनता अहिले जुन गलत कामहरू गरिराखेको छ यो भ्रष्ट राजनीतिक नेतृत्वले, त्यसको विरुद्धमा छ जनता। त्यसकारण भ्रष्टाचार मैले गर्दिनँ, गर्न दिन्न भनेर त प्रधानमन्त्रीले भनिराख्नु भएको छ, तर व्यवहारमा त्यो लागू भएको छ त। म गम्भीर भएर त्यो कुरा सोच्नलाई उहाँलाई आग्रह
जनता जागे भने बङ्गलादेशको सेनाले जनताप्रति जति समर्पित भएर लचकता देखायो, नेपाली सेना पनि जनताप्रति त्यति नै लचकता देखाउन सक्छ।
होइन। जनताको आन्दोलन देशको पक्षमा भएपछि त सेना त जनताको आदेशमा चल्ने हो के, सेना दलको आदेशमा चल्दैन। त्यसकारण सेना देशको सेना हो, सेना नेपाली सेना हो के, र त्यो सेनाले राष्ट्रियताको पक्षमा आफ्ना कदमहरू चाल्नेछ, जनताको आदेशका पक्षमा आफ्ना कदमहरू चाल्नेछ। के अरे जनताले के चाहन्छ हेर्नुहोस्, आखिर जनता त सर्वोच्च रहेछ नि त। त्यहाँ पनि त अदालतले त के भनेको थियो भने त्यो आरक्षणलाई अगाडि बढाऊ भनेर आदेश दिएको थियो नि, तर जनताले त्यो आदेश मानेन नि। त्यसकारण अदालतलाई पनि हामी, नेपालको अदालतलाई पनि र सेनालाई पनि हामीले गम्भीरतापूर्वक के आग्रह गर्न चाहन्छौँ भने जनताको आदेश र जनताको मनसायलाई बुझेर शासन गर्ने शासकहरूले मात्रै लोकतन्त्र जोगाउन सक्छन्, आफ्नो शासन सत्ता लम्ब्याउन सक्छन्। होइन लोकतन्त्रका नाममा जनता लुट्ने, देश लुट्ने, देशलाई भागबन्डामा चलाउने र तस्करी गर्ने जुन कामहरू अहिले भइराखेका छन्, जुन भ्रष्टाचारका घटनाहरू, ठुल्ठुला घटनाहरू भइराखेका छन्, अहिले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्यो भन्दाखेरि नेपालको सरकारले भ्रष्टाचारको चाहिँ समर्थन गरिराखेको छ, नेपालको प्रधानमन्त्री आफै भ्रष्टाचारमा संलग्न छन् भन्ने रिपोर्टहरू आइराखेको छ। लज्जाबोध हुँदैन? अनि विकासका नाममा हेर्नुहोस् त, एउटा मेलम्चीले काठमाडौँ महानगरका मान्छेको घाँटी भिजाउन सकेको छैन, पानी आउँदैन घरको धारोमा, अनि उहाँहरूले विकासको डङ्का पिट्ने, समृद्धिको डङ्का पिट्ने। त्यसकारण त हामीले उहाँहरूलाई सच्चिनुहोस् र राजासँग गरेको 5 बुँदे सम्झौतामा फर्कनुहोस्, 47को संविधानमा फर्कनुहोस्, फाल्नुहोस् यो संहितालाई भनेर हामीले भनिराखेका छौँ। र अहिले त्यहाँका दलभित्रकै प्रभावशाली नेताहरूले पनि यो संहिता फालौँ भनेर बोलिराख्नु भएको छ। र स्वयं एमाले र काङ्ग्रेसले नै पनि के भनिराखेको छ भने यो संविधान नसच्याए अब देशलाई नेतृत्व गर्न सकिन्न भनेर स्वीकार गरी
तर नेता सुध्रिने छाटकाट देखिएन। जसरी उथलपुथल भइरहेको छ दक्षिण एसियामै, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का, त्यो भाव त्यो हावा नेपालमा आउँछ कि भन्ने अलिकति झुकाव देखिएन। केपी शर्मा ओलीले हिजो राज्य व्यवस्था सुनवाई समितिमा के भने भने भ्रष्टाचारको चाहिँ अब हदम्याप लाउने रे, 5 वर्षसम्ममा उजुरी परेन केही परेन भने पच्यो, भ्रष्टाचारीको मुद्दा नलाग्ने नियम ल्याइसक्यो त, अब संशोधन गर्ने तयारीमा छन्, हेर्नु भएन।
होइन। मैले भनिहालेँ नि उहाँहरूसँग बहुमत होला, टेक्निकल अङ्क पुग्ला अरे, त्यहाँभित्र पास होला अरे, तर गलत कामहरूको अगुवाई नगर्नका लागि म सम्माननीय प्रधानमन्त्रीलाई, दलको नेतृत्वलाई म आग्रह गर्छु कि हामीले अझै पनि उहाँहरूलाई सम्माननीय भनिराखेका छौँ।
गल्ने छैनन् क्या केपी ओलीहरू।
किन भनिराखेका छौँ भन्दा अझै पनि हामीले आशा राखिदिइराखेका छौँ, अझै पनि उहाँहरूलाई सच्चिने मौका दिइराखेका छौँ कि होइन भन्दा जनता सडकमा आइसकेपछि जनता ब्याक जाँदैन। हेर्नुहोस्, कहीँ आन्दोलन दबेको छ, हेर्नुहोस् न, नेपालकै आन्दोलन दब्यो, राजा ब्याक जानु पर्यो नि त।
जनताले
बङ्गलादेशको आन्दोलन हेर्नुहोस् त, जसले बङ्गलादेश जन्माएको हो नि उसको सन्तान हो, तर उनी पनि त भाग्नु पर्यो नि, होइन?
उनका शालिग तोडिएका छन्।
उनकी शालिग तोडिएको छ, उनी भागेकै छन्
1971मा जसरी बङ्गलादेश बनाए, 1971मा पाकिस्तानबाट टुक्रियो बङ्गलादेश, आज उनकै शालिग तोडिएको छ।
हो। र श्रीलङ्कामा पनि राजापक्षहरू भागे, अफगानिस्तानमा पनि शासकहरू भागे त्यहाँको, हेर्नु।
रुँदै भागे, जेन एकैछिनमा जेन जान्थ्यो, जेन जोगाउन भागे।
त्यसकारण त्यो स्थिति टाढा छैन भनेर त नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले पटक पटक भने होइन, अमरेश कुमार सिंहले पटक पटक भनेको होइन।
तर ओली गल्ने देखिएनन्।
जनता सडकमा आयो भने नेतालाई छाड्दैनन् भनेर भनिराखेका छैनन्।
ओली सुध्रिनु पर्थ्यो, अहिले प्रधानमन्त्री ऊ भएपछि ऊ सुध्रिएपछि, अभिभावक सुध्रिएपछि अरू सुध्रिँदै जान्थे, तर उनले सुध्रिने छाडकाड देखाएनन्।
हो,
भन्न चाहिँ जनतालाई छारो हाले भ्रष्टाचार मुक्त देश बनाउने रे, तर 5 वर्षसम्म चाहिँ निवेदन परेन, उजुरी परेन भने पच्यो भन्ने तर्क छ कि लजास्पद होइन त्यो?
होइन, अब लज्जास्पद हो र अब त्यो लज्जास्पद पनि हो र उहाँहरूको के छ भने सही कामको अगुवाई उहाँहरूले गरिराख्नु भएको छैन।
कति समय जनतालाई ढाँट्ने भन्ने कुरा छ।
त्यसकारण जनतालाई चाहिँ 25% के को जरिवाना लाउने? म विद्युत प्राधिकरणलाई 24 घन्टाभित्र त्यो निर्णय सच्याउन आग्रह गर्छु। जनतालाई लाउने, उपभोक्तालाई लाउने मिटरको चाहिँ बिलमा जुन बिलिङमा चाहिँ यो जरिवाना लाउने व्यवस्था छ त्यो चाहिँ खारेज गर्नुहोस्। अब त्यसका विरुद्धमा हामी सडकमा आउन नपरोस्, होइन भने चाहिँ अनि व्यापारीलाई चाहिँ हेर्नुहोस् त, न जरिवाना लाग्ने अनि किस्ताबन्दीमा तिर्न पनि पाउने, किस्ताबन्दीमा तिर भन्दा पनि किस्ताबन्दीमा तिर्दिन, लाइन जोडिदियो भनेर लाइन जोडिदिइराखेको छ। भन्दा यो चाहिँ डबल स्ट्यान्डर्ड भयो कि भएन? दोहोरो व्यवहार हुन्छ। हामी 2 नम्बरका नागरिक हौँ र त्यसकारण हामी के भन्छौँ भने हामीलाई लगाइएको जरिवाना अविलम्ब हटाओस्, यदि होइन भने त्यसका विरुद्धमा हामी उठ्छौँ। र जुन जसले चाहिँ नि अहिलेसम्म यो विद्युतको महसुल तिरेको छैन तिनीहरूकोबाट चाहिँ किस्ताबन्दीमा हुन्छ कि के गरेर हुन्छ, विद्युत प्राधिकरणले त्यो असुल्न सुरु गर्नुपर्छ।
तर त्यो प्रधानमन्त्रीको हिजोको भनाइले भ्रष्टाचारीहरूलाई त जोगाउने खेल भयो होइन, आफै बच्न खोजेका हुन्।
होइन, त्यो त देखियो के उहाँले के भन्नुभयो भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई सहन्न भन्नुभयो। तर भ्रष्टाचार त बढेको बढै छ त, दक्षिण एसियामै पहिलो नम्बरमा आउँछ अहिले नेपाल
त्यो समयको हद तोकिनु त गम्भीर गल्ती हो नि, गल्ती गर्नेले त कहिल्यै छुट नहुनुपर्ने होइन इतिहाससम्म पनि।
हो। त्यसकारण भ्रष्टाचारलाई संस्थागत गर्ने कामको नेतृत्व चाहिँ यो सरकारले नगरोस्, हामी आग्रह गर्न चाहन्छौँ। अहिलेसम्म केपी ओलीजीलाई पार्टीभित्र त उहाँ लोकप्रिय हुनुहुन्छ नि, केपी बा भनेर अहिले भनिराखेका छन् नि। त्यसकारण देशको नेता बन्नलाई हामीले आग्रह गरिराखेका छौँ, सही काम गर्नुहोस्, सही कामको नेतृत्व गर्नुहोस्, गलत कामका विरुद्धमा तपाईँ इमान्दार रहनुहोस्, हाम्रो भनाइ त्यति
जस्तो अब त्यो शैक्षिक कोटाको हिसाबले आन्दोलन भइरहँदाखेरि जुन हिसाबले सर्वोच्चले खारेज गरिसकेपछि माग पुरा हुनुपर्ने, सरकारै लडायो, प्रधानमन्त्री नै भागिन्, संसदै विघटन भइसक्यो, अहिले अन्तरिम सरकार बन्यो, नोबेल पुरस्कार मोहम्मदलाई ल्याइएको छ, तर त्यो भिड, त्यो आन्दोलन अहिले हिंसात्मक भइरहेछ, अराजक पछिल्लो समय के हो खासमा चाहिँ?
होइन। त्यो त के छ भन्दाखेरि त्यो गलत काम थियो नि, जनताको जनभावना बुझेर सर्वोच्च अदालतले निर्णय गरेन, त्यसकारण त्यो निर्णयका विरुद्धमा
होइन, अहिले त माग पुरा भइसकेपछि आन्दोलन किन अराजक हिंसात्मक गइरहेछ बङ्गलादेशमा?
होइन
नेपालमा पनि आन्दोलन भएर माग पुरा भयो भने अझै हिंसा बढाउँदै लाने हो त भनेको।
होइन होइन माग पुरा त भएको थिएन नि, अदालतले त्यसलाई पल्टाइदिएको थियो र त्यो होइन अहिले त भागे नि त, भाग्नुपर्ने स्थिति आयो त।
अहिले त पुरा भइसकेको हो नि त।
र मैले भनिहालेँ नि, आन्दोलन जब सडकमा जान्छ नि त्यो कसैको नियन्त्रणमा रहँदैन र आन्दोलनले के छ भने सबलाई ठेगान लाउँछ।
त्यो त हिन्दूहरूका घर जलाउन थालियो रे।
र मैले भनिहालेँ नि, आन्दोलन नियममा चल्दैन, आन्दोलन कानुन अनुसार चल्दैन के, आन्दोलनका आफ्नै थितिहरू हुन्छन्। त्यसले के गर्छ भन्दाखेरि अघिल्लो सरकारका प्रत्येक कामहरूलाई आन्दोलनले फ्याँक्ने काम गर्छ, प्रत्येक व्यवस्थालाई आन्दोलनले फाल्ने काम गर्छ र आन्दोलनले समुच्चामा परिवर्तन ल्याउँछ के। त्यसकारण त्यो किसिमको आन्दोलन नेपालमा नहोस् भनेर हामी चाहिराखेका हौँ त।
तर सरकार विरोधको आन्दोलन जसरी सरकार अब शेख हसिनाहरू भागिसकेपछि, संसद विघटन भइसकेपछि जुन आन्दोलनकर्ताहरूकै माग अनुसार नोबेल पुरस्कार विजेतालाई ल्याएर अन्तरिम सरकारको प्रमुख बनाइसकेपछि त आन्दोलन शान्तिको बाटोमा जानुपर्ने, अब धार्मिक युद्धतिर गयो।
होइन, अब त्यसलाई सच्चा होइन, त्यो गलत काम हो, त्यो गलत काम हो।
हिन्दूहरूका घर जलाइए, हिन्दूहरूलाई खेदियो।
त्यहाँ साम्प्रदायिक नाममा, हिन्दूको नाममा या मुसलमानका नाममा जुन दङ्गाहरूलाई प्रश्रय दिने काम भइराखेको छ, त्यो जुन घुसपैठ भइराखेको छ, त्यसलाई चाहिँ त्यहाँको सेनाले नियन्त्रणमा लिनुपर्छ। त्यहाँको सबै राज्यका अङ्गहरू चाहिँ इमान्दार भएर त्यो घटनालाई नियन्त्रणमा लिनुपर्छ। हिन्दूहरूमाथिको दमन चाहिँ नि त्यो गलत हुन्छ। त्यो दमन नगर्नका लागि त्यहाँका आन्दोलनकारी साथीहरूलाई, घुसपैठियाहरूलाई हामी यहाँबाट चाहिँ एउटा के अरे सचेत गराउँछौँ र यो विश्व समुदायले त्यो आन्दोलनलाई नजिकबाट हेरिराखेको
जस्तो अब बङ्गलादेशको आन्दोलनले केपी ओलीको मनमा ढ्याङ्ग्रो बज्यो कि कुलमान बालेन शाहमाथि एट्याक कम पो गर्छन् कि अझै निशानामा पार्छन् केपी शर्मा ओली?
होइन। हेर्नुहोस्, अब गलत काम गर्ने छुट छैन सरकारलाई, किन भन्दा त्यसको तरङ्ग यहाँ आएको छ र कुनै पनि बेला नेपालमा परिवर्तनलाई संस्थागत गर्नका लागि ठुलो आन्दोलनको आधिबेरी आउन सक्छ, त्यो तयारी भइराखेको छ। त्यसकारण चाहिँ हामीले के भनिराखेको छौँ भने सेनालाई पनि हाई अलर्ट हुनु भनेर भनिराखेका छौँ भने नेताहरूलाई पनि हामीले के भनिराखेका छौँ भने अब सबै काम छोडेर सचिव देश बनाऊ, कोर्स करेक्सनको बाटोमा जाउँ भनेर भनिराखेका छौँ हामीले अहिले।
र अहिलेको बाटो भनेको देशलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय सहमतिको निर्माण गर्यौँ भने द्वन्द्व बिना पनि देश परिवर्तनको बाटोमा जान सक्छ। त्यो कुराको अगुवाई गरेर इतिहास रच्नका लागि म अहिले वर्तमान नेतृत्वलाई आग्रह गरिराखेको छु।
अलिकति ती विदेशी शासकहरू जुन अघि उच्चारण गरियो, दक्षिण एसियाका अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेशका शासकहरू अन्तिम अभिव्यक्ति पनि दिन नपाए, टेप रेकर्ड गर्ने समय पनि थिएन, 45 मिनटभित्र नभागे ज्यानै जान सक्थ्यो, रुँदै भाग्नु पर्यो। त्यो स्थिति देख्दा हामी पनि कुनै दिन त्यो वेमा पुग्छौँ कि हामीले यो देश, यो मातृभूमि, हाम्रो दाजुभाइ आमा छोडेर भाग्नुपर्छ कि भन्ने सोचाइ चाहिँ किन नआएको? कति कठोर मन होला नेपाली नेताको, ठ्याक्कै खुलाइदिनुहोस् आज।
होइन, यो के छ भने अगाडि यस्ता किसिमका भएका छैनन् के। नेपालीहरू के छ भने सहृदय छन् के। नेपालीले हिजो गरेको गल्तीलाई बिर्सिन्छन्, जहिले पनि माफ गरिराखेका छन्। तर सधैँ ज्यादती भइसकेपछि त जुन विद्रोह हुन्छ नि त्यसले सहृदयतालाई बाँकी राख्न नसक्ने स्थिति पनि आउन सक्छ। त्यसकारण नेताहरूप्रति जनता कठोर बनेर उत्रिने पनि अवस्था आउन सक्छ। त्यसकारण हामीले नेताहरूलाई सचिनका लागि आग्रह गरिराखेको हो। यदि नेताहरू सचिएनन् भने बङ्गलादेशको भन्दा कठोर आन्दोलन यो नेपाली भूमिमा पनि उठ्नेछ। अब
यो जुन नेपालका नेता भ्रष्टाचार गरेका विभिन्न आरोप लाग्छ, विदेशी ब्याङ्कमा यिनीहरूको यति उति दुबई होस्, स्विस ब्याङ्क होस्, कहाँ कहाँ पैसा यति उति छ भनिन्छ नि, यस्तै अप्ठ्यारो परेपछि भाग्नुपर्छ भनेर त्यसरी पो बचत गर्दा रहेछन् कि के हो? खुलाइदिनुहोस् आज।
हेर्नुहोस्, यो त देखिएको छ। हेर्नुहोस्, यो त स्विस ब्याङ्कको आँकडाले भनेको छ नि। यहाँ जब चाहिँ दलहरूको नेतृत्व आयो त्यस बेलामा नेपालीहरूको पैसा चाहिँ त्यहाँ 3 अरब रुपियाँ मात्रै थियो अरे। अहिले त्यो चाहिँ 50 अरबभन्दा बढी रुपियाँ भइसकेको छ अरे। अनि त्यो कहाँबाट थुपारियो त भन्दा त्यसको त खोजी त गर्छ नि
ए भाग्नुपर्छ भनेर हो, छोराछोरी सेटल गरेका, पैसा बाहिरै लगानी गरेका, बाहिरै ब्याङ्कमा बचत गरेका नेपालका नेताहरूले।
होइन। त्यो त अब भोलि साबित हुन्छ कि को कोले गरेका छन्। किन भन्दा अहिले हामी सबै नेतालाई एउटै डालोमा राखेर चाहिँ हामीले हेर्नु हुँदैन। केही नेता इमान्दार पनि छन्, केही नेता राष्ट्रवादी पनि छन्, केही नेताले देश पनि भनिराखेका छन् नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने देशभक्तहरू र देशलाई गद्दारी गर्नेहरूको बिचमा अब कित्ता काट हुनुपर्छ। हेर्नुहोस्, र राष्ट्रलाई गद्दारी गर्नेहरूलाई राष्ट्रले जहिले सुकै दण्डित गर्छ। त्यो विश्वको इतिहासले गरिरहेको छ, त्यो आन्दोलनले पनि दण्डित गर्छ र भोलि आउने सरकारले पनि उनीहरूलाई दण्डित गर्नेछ।
जस्तो आशा भरोसाका केन्द्रबिन्दुहरू पछिल्लो समय गणतन्त्रको उदाउँदो फुलहरू भनिएको छ, बालेन शाह तपाईँको सरकारी कर्मचारी भए पनि कुलमान घिसिङ, अन्य गोपी हमाल, हर्क साम्पाङहरूलाई केपी शर्मा ओली नेतृत्वको सरकारले बार बार त्यसै गरी प्रहार गर्यो भने बङ्गलादेश जस्तै जनताहरू जाग्छन्, नेपालीहरू जाग्छन्। अब
त्योभन्दा बढी खरो रूपमा चाहिँ जनताहरू जाग्नेछन्। जनतालाई चाहिँ नजरअन्दाज नगर्न, कमजोर नठान्नलाई, जनताको जुन यो सहन शक्ति छ नि त्यसमाथि चाहिँ धावा नबोल्नका लागि म अहिलेका शासकहरूलाई आग्रह गर्छु। र म विनम्रतापूर्वक म के भन्छु भन्दा शान्तिपूर्ण अवतरण गरौँ, कसैले कसैलाई निषेध नगरौँ र एउटा राष्ट्रिय सहमति जनताको अदालतमा गएर अब समृद्धि र विकास गर्नका लागि अब देशप्रति हामी इमान्दार भयौँ, अब हामी भ्रष्टाचार रोक्छौँ, जस जसले हिजो भ्रष्टाचार गरे त्यसका फाइलहरू खोल्छौँ भनेर चाहिँ उहाँहरूले इमान्दारिता देखाउनु भयो भने अझै पनि मुलुकलाई कोर्स करेक्सनको बाटोमा लान सकिन्छ। अझै पनि समय छ, तर यसमा ढिलाइ गरियो भने अब बङ्गलादेशको स्थिति यो देशमा आउनका लागि धेरै दिन कुर्नुपर्छ जस्तो हामीलाई लागिरहेको छैन।
नेपालीहरू भावनामा बग्छन्, जति गल्ती गर्यो गर्यो छोड्छौँ, अब करेक्सन गर, विकासको आयाम ल्याऊ, भ्रष्टाचारीहरूका फाइल खोल, देशलाई समृद्धिको बाटोमा लग भन्ने कुरा। जसरी रत्नकार डाकु सुध्रिएर वाल्मीकि भए, तिमीहरू पनि त्यस्तै श्रेयमा पुग्छौ, राम्रो काम गरे होइन त? त्यसो भए
हो, हामी अझै पनि नेताहरूलाई केही समय दिइराखेका छौँ कि उहाँहरूलाई सच्चिनका लागि, तर उहाँहरू सच्चिनु भएन, उहाँहरूले उहाँहरूको मति सुधार्नु भएन र देशका जनतालाई लाटागाडै उनीहरू जे गर्दा पनि हुन्छ भनेर सोच्ने चाहिँ धृष्टता गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्काको भन्दा अझ खराब परिस्थिति नेपालमा आउन सक्छ।
यो व्यवस्था यी नेता सुध्रेनन् र यही वेमा कुदिरहे भने अबको राजनीतिक विकल्प के होला? लास्टमा ठ्याक्कै खुलाइदिनु।
होइन, अब एउटा विद्रोह हुन्छ, त्यो विद्रोहले चाहिँ यो व्यवस्थालाई फाल्छ, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्छ। र विद्रोहको के भने कुनै पनि नियम हुन्न, उसले खालि फाल्न मात्रै जानेको हुन्छ के। विद्रोहले न्याय गर्ने भनेको फाल्ने हो, विद्रोह निर्मम हुन्छ। त्यसकारण त्यो बङ्गलादेशको विद्रोहभन्दा पनि अझ निर्मम विद्रोह यहाँ आउन सक्छ। त्यसका लागि सचेत रहनका लागि म अहिलेको राजनीतिक नेतृत्व र सेनालाई पनि हाई अलर्ट रहनका लागि तपाईँको लोकप्रिय मिडिया मार्फत म विनम्रतापूर्वक जनता देशवासीको यो आवाज हो, यो आवाज मुखरित गर्दै म शुभकामना दिन चाहन्छु। हाम्रो देशमा त्यस्तो किसिमको विद्रोह नआओस्, त्यो विद्रोहको सामना अहिलेको राजनीतिक नेतृत्व गर्न नपरोस्। हामी अझै पनि आशावादी छौँ।
हस् हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद।